चतुर कुलुङ हामीसँग यति बेला हुनुहुन्छ।
त्यतिखेर अब त्यो दोलखाको संवाददाता को को राजधानीको
ईश्वर सौगेरा।
हजुर। सबभन्दा पहिला त हामीले अब स्थानीय शान्ति समिति छेस्का मार्फत अब त्यहाँका पीडितलाई चाहिँ राज्यबाट पाउनुपर्ने क्षति गरी पाऊँ भनेर हामीले निवेदन छेस्काममा दियौँ, छेस्काम स्थानीय शान्ति समिति मार्फत। र त्यो निवेदन हामीले जिल्लामा पनि जिल्ला शान्ति समितिमा ल्याएर पहल गऱ्यौँ र पहल गरेको एक वर्ष बितिसकेको छ। अहिलेसम्म हामीलाई त्यो कुनै त्यस्तो खालको अब सेवा सुविधा पनि पाएका छैनौँ। विभिन्न मान्छेले पनि के अरे भनिसक्यो। त्यस पछाडि अब अहिले बेपत्ता छ या मरेको छ त्यो पुष्टि हुनै बाँकी छ सर, एक हिसाबले भन्नुपर्दाखेरि।
जिल्ला शान्ति समितिले सबै फाइल हेरेर उहाँको चाहिँ फर्म भरेको अनि गाउँ शान्ति समिति उहाँको निवेदन नाता प्रमाण सबै कुरा हेरेर चाहिँ हामीले यहाँबाट चाहिँ सिफारिस गरेर पठाएको छौँ। अब बाँकी कुरा भनेको एउटा जिल्ला प्रशासनमा चाहिँ एउटा त्यो राहतको लागि एउटा सिफारिस समिति हुन्छ, अब त्यसबाट मात्रै पहिचान हुन बाँकी छ, नत्र उहाँको सबै कुरा रेडी भइसकेको छ। उहाँलाई म के विश्वास गराउँछु भने उहाँको सबै डकुमेन्ट पुगेको छ र शान्ति समितिले चाहिँ ओके गरेर पठाइसकेको छ।
अब यसमा हामी कहाँमा अहिले भर्खरै हेर्दाखेरि उसको नाम सिफारिस भएर गएको चाहिँ देखिएन। अब शान्ति समितिबाट त्यो सिफारिस भएर आएको हो कि होइन, अथवा कुनै प्रमाणहरू चाहिँ बुझ्नुपर्ने बाँकी भएर त्यो रहेको हुनसक्छ। त्यो चाहिँ अलिकति कागजपत्र नै हेरेपछि मात्रै थाहा हुने हुनाले अहिले नै।